राधे राधे। 33 इयर्सको यो मेल पाम हो। यहाँनिर यो लगभग धनुष आकारले बनेको छ। याद गर्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो हुन्छ, सोच्न सक्ने क्षमता एकदमै राम्रो हुन्छ। गुरुको औँला बिहान भएको छ, धर्मकर्मपट्टि बढी इन्ट्रेस्टेड रहने देखिन्छ र व्यक्ति अलिकति इगो स्वभावको बढी हुने योग देखिन्छ। योभन्दा टपसम्मै पुगेको छ, व्यक्ति इगो स्वभावको हुन्छ नै। अनि यहाँनिर सूर्यको औँला गुरुको औँलामा धेरै बढी अग्लो देखिन्छ। यस्तो कन्डिसनमा धेरै रिस्क लिएर कामहरू गर्ने, एकदमै आटिलो स्वभावको बनाउँछ व्यक्तिलाई। गोजीमा पकेटमा पैसा होस् नहोस्, फाइदा कतिबाट हुन्छ भनेपछि पैसा खोजेर भए पनि लगानी लगाउने योग हातमा देखिन्छ। कान्छी औँला टपसम्म पुगेको छ। Account, money management, finance, financial management यो कुरामा एकदमै ट्यालेन्टेड हुने योग देखिन्छ। यहाँनिर प्रत्येक औँलामा सिधा लाइनिङहरू छन्। कामहरू छिटो बन्ने गर्दछन् हजुरको। तपाईँले गर्न ढिलो गर्नुहुन्छ, तपाईँले गरिहाल्नुभयो भने काम छिटो बन्छ। यो पोजिटिभ रिजल्ट आओस् या नेगेटिभ रिजल्ट आओस्, तर रिजल्ट छिटो आउने योग हजुरको देखिन्छ। प्रत्येक फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छ। जति सोच्नुहुन्छ त्यति काम गर्नुहुन्छ, जति काम त्यति सफलता प्राप्ति गर्ने योगहरू हजुरको हातमा देखिन्छ। औँलाभन्दा अति लामो, तपाईँको तल काम गर्ने सङ्ख्या धेरै हुन्छ। यो एकदम गोलाकार लिएर बनेको छ। यस्तो व्यक्तिहरू मेहनती स्वभावको बनाउँछन्। आफ्नै कुनै पनि कम्पनी खोलेर या आफ्नै कम्पनीको सिइओ बनेर बस्ने योग बन्दछ। यस्ता व्यक्तिहरूले पैसाहरू धेरै बचत गर्ने योग पनि अत्यन्तै राम्रो रहन्छ। अलिक बढी बोलेर प्रगति गर्ने योग पनि देखिन्छ। अलिकति तपाईँको यसमा चाहिँ गुलाबी कलरको ह्यान्ड र गोलाकार कलरको ह्यान्डले गर्दाखेरि पैसा बचत गर्ने योग ठिकठाकै राम्रै हुने योग देखिन्छ। सफ्ट काम गरेर पनि प्रगति गर्ने योग हातमा देखिन्छ। अब यहाँनिर कुनै पनि बुढी औँलामा यस आँखाको चिन्हहरू देखेन मैले। यस्तो कन्डिसनमा सानोमा चाहिँ यस्ता व्यक्तिहरू पहिले उमेर सानो उमेरभन्दा पनि पछि उमेर बढ्दै गएर कमाउँदै जाँदा धनी बन्दै जाने योग बन्छ है यस्तो कन्डिसनमा। अनि तेर्सा रेखाहरू छन्, बढी महत्त्वाकांक्षी विचारको बनाउँछ व्यक्तिलाई, एकदमै धेरै महत्त्वाकांक्षी विचारको बनाइदिन्छ। यो भागमा बुध पर्वतमा दुई तिनवटा लाइनिङहरू छन् है। यसले दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ अकाउन्ट हजुरको लागि अत्यन्तै राम्रो रहन्छ। मिठो बोलेर प्रगति गर्ने र एकदमै ट्रुथ कुराहरू बोल्ने गर्दछन् यस्ता व्यक्तिहरू। अनि यो भाग तपाईँको अलिकति बढी यहाँनिर धप्पा टाइपको देखिएको छ। यस्तो कन्डिसनमा बुधप्रति अलिकति खराब देखिन्छ भनेर बुझ्न सकियो। बुधमा यहाँनिर यो लाइनिङले, यो धप्पाले गर्दाखेरि व्यापार व्यवसायमा कुनै न कुनै समयमा अलिकति नोक्सानी दिने योग पनि देखाउँछ। दुई तिनवटा लाइनिङ छन् है। मल्टिपल इन्कमको सोर्स प्राप्तिको योग देखिन्छ। यतिले एक दुईवटा लाइनले नै व्यक्तिलाई करोडपति बनाउँछ। यहाँनिर साइनहरू पनि छन्, म तपाईँलाई जानकारी अलिक पछि देखाइदिन्छु अर्को हातमा। यहाँनिर तपाईँको दुईवटा लाइनिङ, यसले एजुकेसन लेभल एकदमै राम्रो बनाउँछ। बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै नलेज भए पनि नलेज प्राप्तिको योग बनाउँछ। व्यक्तिलाई जति उमेर बढे त्यति नै नलेजेबल बनाउँदै जाने गर्दछ। यस्तो कन्डिसनमा उमेरसँगै नलेजेबल हुँदै जानुहुन्छ यसमा। अनि यहाँनिर एक लाइन दुई लाइन है, आफूभन्दा लेभल माथिको व्यक्तिसँग चिनजान र उठबस बनाउने योग देखिन्छ। लाइनिङ राम्रो लाइनिङहरू छ, राम्रो इन्कम सोर्स प्राप्तिको योग देखिन्छ। 55 वर्ष पछाडि अत्यन्तै राम्रो पैसा कमाउने योग पनि हजुरको देखिन्छ। एक दुई तिनवटा, लगभग लगभग तिनवटा मल्टिपल इन्कमको सोर्स हजुरको हातमा देखिएको छ है। अब यहाँनिर सानो सानो बक्सका साइनहरू पनि छन्। 32 वर्षभित्र या 35 वर्षभित्र घर जग्गा जोड्ने योग, 36मा पोजिसनमा पुग्ने योग र 48मा आफ्नो लक्ष्य प्राप्ति गर्ने योगहरू पनि हजुरको हातमा देखिएको छ। भित्री मङ्गल एकदमै राम्रो छ, शारीरिक ऊर्जा अत्यन्तै राम्रो हुन्छ है। तपाईँको मनदेखि केही न केही गर्छु, केही न केही गरौँ भन्ने एकदमै हुटहुटीपट्टि आइरहने योग देखिन्छ। यहाँनिर बक्सको साइन, बक्सको साइनभित्र पनि बक्सका साइन। यस्तो कन्डिसनमा चाहिँ पैतृक सम्पत्ति ठिकठाकै रहने योग देखिन्छ है। राम्रै सम्पत्ति रहने योग पनि देखिन्छ र यस्तो कन्डिसनमा शुक्र अत्यन्तै बलवान पनि हुन जान्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग, गाडी घोडा मोटर राम्रो प्राप्ति गर्ने योग अत्यन्तै राम्रो देखिन्छ हजुरको हातमा। अनि यहाँनिर अफसुटहरू छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन, नौवटा भन्दा प्लस अफसुट छन्, जस कारणले गर्दा तपाईँको राजयोगहरू भएको योग हातमा देखिन्छ। 1 2 3 4 5 6 7 8 9वटा भन्दा प्लस अफसुटहरू तपाईँको हातमा देखिएको छ। चन्द्रमा अत्यन्तै राम्रो, विदेशबाट धनी इन्कमको योग, यसलाई विदेशमै इन्डिकेट गरेको छ। तपाईँको यो लाइनै विदेशतिर फर्किएको छ होइन। विदेशी भूमिमा प्रगति गरेर कमाउने योगहरू देखिन्छ। घर जग्गा जोड्ने योग पनि देखिन्छ यदि चाहनुभयो भने होइन।
अनि यो बाह्य मङ्गल ऊर्जावान छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिबाट कम्फर्टेबल फिल हुने, वर्षसम्म याद गर्ने, यादगार टाइम पलहरू रहने योग देखिन्छ। यहाँनिर बक्सको साइन छ। हो, तपाईँलाई यो लाइन हो तपाईँलाई करोडपति बनाउने, करोडपति बनाउने भनेकै लाइन यो लाइन हो, अत्यन्तै राम्रो लाइन छ। र यहाँ बक्सका साइनहरू पनि छन्। यसले चाहिँ तपाईँ जति पैसा कमाउनुहुन्छ जग्गा जमिनमा, रियल इस्टेटसँग सम्बन्धित कुराहरूमा चाहिँ लगानी लगाउनु भयो भने हजुरको लागि अत्यन्तै राम्रो लाभदायक समय रहनेछ है। अब हामी लाइफ लाइनमा जाउँ एकचोटि होइन। लाइफ लाइनमा हेर्ने हो भने तपाईँको अब विवाह गर्ने योग लगभग 22 भन्दा पछाडिको उमेरमा देखिँदैन यहाँनिर है। अब यो रेखा अगाडि गयो, क्रस गरेर गयो, यहाँनिर पनि छैन, यहाँनिर पनि छैन। मेरो विचारमा यहाँनिर हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँनिर भयो भने 22, 23 अराउन्डको म्यारिडको योग बन्छ हजुरको है। अहिले कुन इयर्समा छ त्यो पुरै देखिएको छैन त्यहाँनिर। अनि त्यस पछाडि अफसुट 20 लगभग लगभग यो अराउन्ड भयो 24, 25मै भनौँ भने यो 24, 25को अराउन्डमा म्यारिडको योग यहाँनिर होला भएपछि, अनि त्यस 26मा अफसुटको योग, अनि त्यस पछाडि यात्राको रेखा 26मै यात्राका रेखाहरू छन्, एक दुई तिन ठाउँ यात्राका रेखाहरू छन्। 30, 32मा नजिकको व्यक्तिको मृत्युको योग, 34मा नजिकको व्यक्तिको मृत्युको योग होइन। अहिले तपाईँ कति हुनुभयो, 32, 33, 34 हुनुभयो, 32मा र 34मा होइन। अनि त्यसपछि 32मै अफसुट इन्कमको सोर्स, 35मा अफसुट इन्कमको सोर्स होइन, 40मा खर्चको रेखा एकदम ठुलो खर्च हुन्छ र 42मा मैले यहाँनिर यो रेखा टच गरेको देख्छु है। यस्तो कन्डिसनमा 42, 43को अराउन्डमा, 43को अराउन्डमा लगभग यहाँनिर लभ अफेयर या म्यारिडको योग पनि बन्न सक्छ है। म यसमा चाहिँ डाउटमै छु, यसमा क्लियर फोटो पनि मैले हेरेको हेर्न चाहिँ जुमिएको छ र यहाँनिर पनि एउटा जुमिएको छ। यो अराउन्ड तपाईँको 30, 48को अराउन्डमा र 42को अराउन्डमा, 48 र 42को अराउन्डमा। अब यो लेट देखिएको पनि हुनसक्छ होइन, रेखाहरू लेट देखिएको पनि हुनसक्छ। मेरो विचारमा त विवाहको योग एकदम पहिले नै भएको योग देख्छु मैले हजुरको हातमा। विवाह त भइसकेको छ छन चाहिँ होइन, तर पनि पछाडिको टाइममा किन देखाएको यो भन्ने कुरामा म डाउटमा छु। अब यसको स्पष्टीकरण तपाईँले फेरि अब यो बुझिएन भनेर मलाई सोध्नु होला, त्यो चाहिँ तपाईँले म फाइनल्ली भनिदिन्छु। 42 र 48 फेरि तपाईँ रिपिट मलाई सोध्नुभयो भने यहाँनिर फेरि रिपिट क्वेसन हुन्छ, रिपिट तपाईँको एन्सर आउँछ होइन, त्यही भएर फेरि तलमाथि पर्न सक्छ, यसको बारेमा तपाईँले नसोद्धा हुन्छ मलाई। 42को अराउन्ड र 48को अराउन्डमा रेखा तलतिर झरेको छ। यो कन्डिसनमा हुनसक्छ लभ अफेयर भए पनि हुन सक्ने सम्भावना देखिन्छ है, अरू यहाँनिर कुनै पनि त्यस्तो छैन। अनि यहाँनिर एफ साइन पनि छ फेरि हो। अब यो एफ साइनले तपाईँको समस्या दिन सक्छ 40देखि है, 39, 40देखि एफ साइनले समस्या दिन सक्छ। अब यहाँनिर अर्को एउटा दुईवटा कुराहरू हुन सक्छन्। 39, 40देखि यो एफ साइनले अराउन्ड 39, 40 यहाँनिर नजिकको व्यक्तिको मृत्युको योग पनि हुनसक्छ, रहेनछ, तर यहाँनिर रहेछ, यहाँनिर जो म कहिले भनेको थिएँ 34, 35, 36को अराउन्डमा भनेको थिएँ, यो यहाँबाटै रहेछ एफ साइन सुरु है। अनि तपाईँको यही कन्डिसनबाट तपाईँको लाइफमा तलमाथि सुरु भएको योग देखिन्छ। अनि यहाँ डबल म्यारिजको योग पनि देखिएकै छ होइन, अब हुन होला या नहोला है, तर देखिएको कुराहरूमा तपाईँले जानकारी दिएको। अनि त्यस पछाडि 60को अराउन्डमा ठुलो खर्चको योग, 60मा अफसुट होइन, अनि 65मा अफसुट नजिकको व्यक्तिको मृत्युको योग होइन, 60 प्लसमा नजिकको व्यक्तिको मृत्युको योग है, तलतिर झरेको रेखाहरू छ। त्यस पछाडि offshoot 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 एकदमै राम्रो प्रगतिको योग, यहाँ नजिकको व्यक्तिको मृत्यु योग, नजिकको व्यक्तिको मृत्युको योग, नजिकको यहाँनिर यो होइन, फेरि 3-4वटा तपाईँको लगभग लगभग 60 वर्ष पछाडि 3-4 जना नजिकको व्यक्तिको मृत्युको योग पनि देखिन्छ है। नजिकको भन्दा आफ्नै पनि हुन्छ भन्ने छैन, बाहिरतिरको पनि हुन्छ। अब लाइफमा 3वटा इन्कमको सोर्स त अलरेडी छँदैछ तपाईँको, जग्गा जमिनको तनाव यताउता केही पनि छैन, भगवान्ले दिएको वरदान हो हजुरको, जे पनि राम्रै प्राप्ति हुन्छ हजुरलाई है। अब यहाँनिर खर्चको योगहरूमा डबल लाइनिङको योग छ, तपाईँको अत्यन्तै राम्रो कमाइ काज भनेको 40 उतातिर राम्रो देखिन्छ है। खर्चको योग पनि छ, राम्रो पनि छ। डबल इन्कमको सोर्स 35देखि सुरु छ 35 देखि डबल इन्कमको सोर्स राम्रो, कमाइ काज हुने योग पनि हजुरको हातमा देखिन्छ। अब तपाईँको यो हातमा हेर्न सक्नुहुन्छ जग्गा जमिन जोड्ने योगहरू है। 35 वर्ष पछाडि 40 वर्षभित्रमा दुई ठाउँ जग्गा जमिन जोड्ने योग देखिन्छ। यहाँनिर लगानीको योग अत्यन्तै राम्रो। यो पनि जग्गा जमिन जोड्ने योग हो, यो पनि जग्गा जमिन जोड्ने योग हो। यहाँनिर जग्गा जमिन जोड्ने योग यहाँनिर पनि छ, यहाँनिर पनि छ होइन। एकदमै राम्रो लगानीको योग पनि अति राम्रो, इन्कमको सोर्सहरू एकदमै राम्रो, पैसा कमाउने योगहरू देखिन्छ। तपाईँको यहाँनिर फिसको साइन पनि छ यहाँनिर। यो फिसको साइनले, यो लाइनिङले व्यक्तिलाई करोडपति बनाउने यिनै लाइनिङहरू हुन्। र यो लाइनले तपाईँलाई अझ राम्रो लाभ, जति बुढेसकाल लाग्दै जान्छ त्यति नै तपाईँले इन्कमको सोर्सहरू राम्रो कमाउँदै जानुहुनेछ, राम्रो प्रगति गर्दै जानुहुनेछ। म तपाईँलाई यहाँ फिस साइनहरू देखाइदिन्छु। एउटा यो फिस साइन भयो, एउटा यहाँनिर फिस साइन 1 2 3 4 1 2 3 4 5वटा फिस साइन तपाईँको सन मन्थमा छ। यस्तो व्यक्तिहरूमा भने नि पैसा अति धेरै हुन्छ, करोडौँ पैसा कमाउने योगहरू बन्छ, नो डाउट है। 35 वर्ष पछाडि अझ धेरै राम्रो लाभ प्राप्त गर्ने, पैसा कमाउने योगहरू राम्रो बन्दै जानेछ हजुरको है। एकदमै राम्रो पैसा कमाउँदै जानुहुनेछ तपाईँले। अब तपाईँको कुन कुन टाइममा कति कति खर्च हुन्छ त्यो कुरा जानकारी दिन्छु म हजुरलाई। अब यहाँनिर हेर्नु, 25मा ठुलो खर्चको योग, लाखौँ खर्चको योग हुन्छ। यसमा हुने भनेको लाखौँ खर्चको योग हो। 28मा लाखौँ खर्चको योग, 30मा लाखौँ खर्चको योग, 33मा लाखौँ खर्चको योग, 35मा लाखौँ खर्चको योग, 40मा लाखौँ खर्चको योग, 50मा लाखौँ खर्चको योग, 53मा लाखौँ खर्चको योग, 55मा खर्चको योग, 60मा खर्चको योग। यतातिर अर्को लाइन पनि तपाईँको 35मा खर्च, 45मा खर्च, 48मा खर्च, 49मा खर्च, डबल इन्कमको सोर्स तपाईँको लाइफमा देखिन्छ। यति भनेको यिनी खर्चहरू तपाईँको जग्गा जमिन जोड्नलाई खर्च हुन सक्छन्, तपाईँको एक्स्ट्रा पैसा इन्कमको लागि खर्च हुन सक्छन्, लगानीको लागि खर्च हुन सक्छन्। तर डुब्ने चान्सेस भनेको 35 अराउन्डमा अलिकति चाहिँ देखिन्छ, नत्र भने अरू त्यति ठुलो तपाईँको डुब्ने चान्सेसहरू छैन। अब 25को अराउन्डमा अनि 28 वर्षभन्दा तलतिर त तपाईँको अलिकति पैसा बचत नहुने योगहरू पनि रहेछ हजुरको हातमा। त्यस पछाडि हजुरको कुनै पनि समस्या हातमा देखिन्न। अब यहाँनिर लाइफ लाइनबाट पनि हामीले हेर्न सक्छौँ, यहाँनिर एकदमै ठुलो खर्चको योग है, यो अराउन्ड 30को अराउन्डमा एकदमै ठुलो खर्चको योग देखिन्छ। अनि 35 40को अराउन्डमा एकदमै ठुलो खर्चको योग है, यो 40को अराउन्डमा ठुलो खर्चको योग, 40 यो त भएन होइन। अनि 45 अराउन्ड 50को अराउन्डमा सबभन्दा ठुलो खर्चको योग, अनि 55को अराउन्डमा ठुलो खर्चको योग, 60को अराउन्डमा ठुलो खर्चको योग, 62को अराउन्डमा ठुलो खर्चको योग है। अब यहाँनिर अफसुटहरू अत्यन्तै धेरै अफसुट, जग्गा जमिन गाडी घोडा जोड्ने योगहरू अत्यन्तै धेरै पनि देखिन्छ, नदेखिने पनि होइन। अफसुट छ, अफसुट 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 होइन, अफसुटहरू यहाँनिर डाउन डाउन डाउनहरू छ, यहाँनिर डाउन भयो, यिनी भनेको डाउन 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 डाउन, 1 2 3 4वटा चाहिँ यिनी एकदमै तलतिर झरेका रेखाहरू हुन् यिनीहरू। यिनीहरूमा चाहिँ नजिकको व्यक्तिको मृत्युको योगहरू पनि हुन्छ, मैले जानकारी दिएको पनि छु हजुरलाई। यी खर्चको योगहरूमा सानो सानो खर्च हुन्छ, यतातिर भएको खर्चको योग अत्यन्तै ठुलो खर्च हुने योगहरू हुन् यिनीहरू भनेको। यसमा चाहिँ अलिकति सतर्कता अपनाउनुपर्छ। तपाईँको भाग्य उदय अत्यन्तै राम्रो हुने भनेको 35देखि अत्यन्तै राम्रो छ। र एउटा रेमेडिजहरू गर्नुपर्छ तपाईँले यसको लागि चाहिँ। यो अलिकति तपाईँलाई समस्या देला जस्तो पनि लाग्छ मलाई। हो, एउटा यो छोटो छ, यसले त्यति असर नदेला। अनि हो यहाँनिर चाहिँ तपाईँको अलिकति रेमेडिज गर्नुपर्ने स्थिति चाहिँ हजुरको आउन सक्छ। यसको विवाहको योगमा एकदमै समस्या चाहिँ यहाँनिर बढी नै उ छ कि उठेको स्थिति छ। तर तपाईँलाई एउटा के जानकारी दिन्छु भने सानोमा दुईजनामा एकजनाको टाउकोमा चोटपटक छ भने यी कुनै पनि इस्युहरू तपाईँलाई आउँदैन है। दुईजना मध्ये एकजनाको टाउकोमा दाग छ भने रिलेसनसिपमा समस्या आउन सक्दैन, नआउला। मेरो विचारमा लगभग लगभग 80% कम हुन जान्छ रिलेसनसिपमा। अब यदि दुईजना मध्येमा कसैको पनि टाउकोमा चोटपटक छैन भने रिलेसनसिपमा तनाव हुन सक्ने चान्सेस एकदमै हाई रहन्छ।
भविष्य अत्यन्तै राम्रो छ, करोडौँ पैसा कमाउने योगहरू राम्रो देखिन्छ है। अब तपाईँको वाइफको हातमा के कस्तो छ त्यो त थाहा हुने कुरा भएन हैन, तर उहाँको हातमा चाहिँ यो बुढी औँलामा चाहिँ थम फिङ्गर अत्यन्तै राम्रो र यहाँनिर को यो यिनी लाइनहरू राम्रो छ भनेपछि लाइफ अति राम्रो हुने योग बन्दछ, अझै राम्रो हुने योग बन्दछ। एकदमै टेन्सन लिनुपर्ने कुनै पनि हातमा देख्दैन। मैले अलिकति समस्या यहीँनिर देखेको हो, योमा मान्छे बिरामी हुने र समस्या उत्पन्न हुने, केही न केही तनावहरू हुने योग देखिन्छ, यति हो। अरू कुनै पनि लाइफमा कुनै पनि समस्याहरू देखिएको छैन। एकदमै राम्रो हात छ, पैसा कमाइ हुने हात हो, बचत गर्ने हात हो, ठिकठाकै इन्कम हुनेछ। 35 वर्षदेखि राम्रो कमाइकाज सुरु हुनेछ हजुरको। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।